नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म हाल धितोपत्र बोर्डको पाइपलाइनमा एफपिओ निष्कासनको लागि आवेदन दिएका कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा एफपिओ निष्कासन अनुमतिको पर्खाइमा 5वटा कम्पनीहरू रहेका छन्, जसमध्ये एउटा हाइड्रो पावर कम्पनी रहेको छ भने 3वटा लघुवित्त कम्पनीहरू रहेको छ र एउटा ब्याङ्क रहेको छ। जसमध्ये हाइड्रो पावर सेक्टर अन्तर्गतको बुटोल पावर कम्पनीले एफपिओ निष्कासनको लागि आवेदन दिएको भए पनि कम्पनीले एफपिओ निष्कासन नगरी हक पर सेयर निष्कासन गर्ने जनाएको छ। त्यसदेखि बाहेक 4 कम्पनीहरूको बारेमा आज चर्चा गर्नेछौँ, जुन कम्पनीहरूले अब छिट्टै एफपिओ निष्कासन अनुमति पाउँदैछन्। जसमा पहिलो लघुवित्त कम्पनी रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले कुल 4,66,81,700 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 4,66,817 किता एफपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस लघुवित्तले निष्कासन गर्ने एफपिओ 10 किताको दरले 46,681 जनाले प्राप्त गर्न सक्नुहुनेछ। लघुवित्तले उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ भने यस लघुवित्तको वित्तीय अवस्थाको कुरा गर्दा लघुवित्तले प्रकाशित गरेको पछिल्लो रिपोर्ट अनुसार हालको प्रति सेयर आम्दानी 13 रुपियाँ 97 पैसा रहेको छ भने यसको पी रेसियो 56.86 गुणा रहेको छ। यस विजय लघुवित्तको बुक भ्यालु 162 रुपियाँ 85 पैसा रहेको छ। यस लघुवित्तले विगतमा न्यूनतम 10% देखि अधिकतममा 20% सम्म लाभांश वितरण गर्दै आएको देखिन्छ। लघुवित्तले बोनस सेयरमा जोड दिएको देखिन्छ। यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 1174 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 770 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस लघुवित्तको सेयर मूल्य 794 रुपियाँ 29 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। यसरी हेर्दा यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा सजिलै 8,000 भन्दा बढीको मुनाफा गर्न सक्नुहुनेछ। यस लघुवित्तको लाभांश इतिहास र वित्तीय सूचक सन्तोषजनक रहेको छ। त्यसकारणले यस लघुवित्तको एफपिओ परेको खण्डमा लङ टर्मसम्म होल्ड गर्न पनि सक्नुहुनेछ भने सर्ट टर्ममै सेल गरी प्रोफिट बुक गर्न पनि सक्नुहुनेछ। त्यस्तै एफपिओ निष्कासन अनुमतिको लागि बोर्डको पाइपलाइनमा रहेको र अब छिट्टै एफपिओ निष्कासन अनुमति पाउन सक्ने अर्को लघुवित्त कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले कुल 6,69,90,027 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 6,69,100 किता एफपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस लघुवित्तले निष्कासन गर्ने एफपिओ 10 किताको दरले 66,990 जनाले प्राप्त गर्न सक्नुहुनेछ। लघुवित्तले उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्ति गरेको छ। यस लघुवित्तले 2082 जेठ 27 गते थप अपडेट गरी फेस भ्यालु 100 रुपियाँमा नभई प्रिमियम मूल्यमा एफपिओ निष्कासन गर्नको लागि बोर्डमा पुनः आवेदन दिएको छ। लघुवित्तले अब फेस भ्यालु 100मा 170 रुपियाँ 49 पैसा प्रिमियम थप गरी प्रति किता 270 रुपियाँ 49 पैसामा एफपिओ निष्कासनको लागि आवेदन दिएको लघुवित्तले जनाएको छ। यस नेसनल लघुवित्त वित्तीय संस्थाको वित्तीय अवस्थाको कुरा गर्दा लघुवित्तको हालको प्रति सेयर आम्दानी 36 रुपियाँ 30 पैसा रहेको छ भने यसको पी रेसियो 33.94 गुणा रहेको छ। त्यस्तै यस नेसनल लघुवित्तको बुक भ्यालु 230 रुपियाँ 85 पैसा रहेको छ। यसरी हेर्दा यस लघुवित्तको वित्तीय अवस्था निकै राम्रो देखिन्छ भने यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 1727 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 1161 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस लघुवित्तको अन्तिम कारोबार मूल्य 1232 रुपियाँ 18 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा 12,000 भन्दा बढीको मुनाफा सजिलै गर्न सक्नुहुनेछ। यस लघुवित्तले निकै लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। लघुवित्तले न्यूनतम 14% देखि अधिकतममा 75% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस लघुवित्तले पनि बोनस सेयरमा जोड दिएको देखिन्छ। यसरी हेर्दा यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा लङ टर्मसम्म होल्ड गर्न पनि सक्नुहुनेछ भने सर्ट टर्ममै सेल गरी प्रोफिट बुक गर्न पनि सक्नुहुनेछ। त्यस्तै एफपिओ निष्कासन अनुमतिको पर्खाइमा बोर्डको पाइपलाइनमा रहेको अर्को लघुवित्त कम्पनी रहेको छ मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्त साबिकको किसान लघुवित्त र जल्पा सामुदायिक लघुवित्त बीच मर्जर भई हाल मातृभूमि लघुवित्त वित्तीय संस्थाको नामबाट नेप्सेमा कारोबार भइरहेको छ। लघुवित्तले कुल 11,49,98,259 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 11,49,982 किता एफपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले निष्कासन गर्ने उक्त एफपिओ 10 किताको दरले 1,14,998 जनाले प्राप्त गर्न सक्नुहुनेछ। लघुवित्तले उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। लघुवित्तको वित्तीय अवस्थाको कुरा गर्दा यस लघुवित्तले प्रकाशित गरेको पछिल्लो रिपोर्ट अनुसार हालको प्रति सेयर आम्दानी र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने यसको बुक भ्यालु 197 रुपियाँ 99 पैसा रहेको छ। यस लघुवित्तले मर्जर पश्चात कुनै किसिमको लाभांश वितरण गरेको छैन। यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 1716 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 1132 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस लघुवित्तको अन्तिम कारोबार मूल्य 1165 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा सजिलै 11,000 भन्दा बढीको मुनाफा गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा सट्टमै सेल गरी प्रोफिट बुक गर्दा राम्रो हुन सक्छ। अब छिट्टै यस लघुवित्तले पनि एफपिओ निष्कासन अनुमति पाउने क्रममा रहेको छ। त्यस्तै एफपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अन्तिम कम्पनी रहेको छ हिमालय ब्याङ्क लिमिटेड। यस ब्याङ्कले 1,56,33,29,261 रुपियाँ मूल्य बराबरको अङ्कित मूल्य 100 रुपियाँमा 69 रुपियाँ प्रिमियम थप गरी प्रति किता 169 रुपियाँमा 92,50,469 किता एफपिओ निष्कासनको लागि यही जेठ 23 गते बोर्डमा आवेदन दिएको छ। कम्पनीले निष्कासन गर्ने उक्त एफपिओ 10 किताको दरले 9,25,046 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस ब्याङ्कले निष्कासन गर्ने एफपिओ निकै धेरै रहेको छ। ब्याङ्कले उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस ब्याङ्कले भने भर्खर मात्र आवेदन दिएको हुनाले यसको एफपिओ आउन केही समय लाग्न सक्छ। यस हिमालय ब्याङ्क लिमिटेडको वित्तीय अवस्थाको कुरा गर्दा ब्याङ्कले प्रकाशित गरेको पछिल्लो रिपोर्ट अनुसार हालको प्रति सेयर आम्दानी 3 रुपियाँ 8 पैसा रहेको छ भने यसको पी रेसियो 71.48 गुणा रहेको छ। यस ब्याङ्कको बुक भ्यालु 171 रुपियाँ 44 पैसा रहेको छ। कम्पनीले विगत लामो समयदेखि राम्रो लाभांश वितरण गरेको देखिन्छ। यसले न्यूनतम 5% देखि अधिकतममा 35% सम्म लाभांश वितरण गरेको देखिन्छ। तर यस ब्याङ्कले पछिल्लो 2 वर्ष भने कुनै किसिमको लाभांश वितरण गरेको छैन। यस ब्याङ्कले बोनस सेयर र नगद लाभांश सन्तुलित तरिकाले वितरण गरेको देखिन्छ। ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 312 रुपियाँ 10 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 172 रुपियाँ 10 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको सेयर मूल्य 220 रुपियाँ 15 पैसा प्रति कितामा अन्तिम कारोबार भएको छ। यसरी हेर्दा छोटो समयमा यस ब्याङ्कको एफपिओबाट खासै मुनाफा हुने देखिँदैन, तर लङ टर्ममा भने फाइदा हुन सक्छ। यसरी अब धमाधम आइपिओ र एफपिओले निष्कासन अनुमति पाउँदैछन्। तपाईँ पनि आइपिओ एफपिओ भर्नको लागि तयारी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।